कैयौँ चाहिँ घरबाटै उठाएर लगेर बाटोमा हिँड्दै हिँड्दा गरेर आपराधिक ढङ्गले बलात्कार गरेर जो मारेको थियो त्यसको सत्य केही निरूपण पनि हुनुपर्छ, छानबिन पनि हुनुपर्छ। सारा सारा देश चाहिँ त्यही एजेन्डामा हिँडिरहेछ, त्यही लागू पनि भइरहेछ। तर घाइते योद्धाहरूलाई यस्तो यति कमजोर आँक्यो कि शहीद परिवारहरू सबैलाई बेपत्ता सबैलाई कमजोर आँकेर अलि उदासीनता देखायो। र बेपत्ता योद्धाहरू अहिले कसै नेपालमा कुनै त्यस्तो साइबेरिया जस्तो बनाएर लगेर राखे पनि हामीलाई सम्भावना लाग्दैन। अधिक योद्धाहरू गिरफ्तारपछि गिरफ्तार गर्यो, हामीले शव देख्न नपाएको कारणले बेपत्ता भनिरहेछौँ, तर राज्यले निरङ्कुश ढङ्गले आतताई ढङ्गले मार्यो नै भन्ने लाग्छ। पछिल्ला मोर्चाबन्दी युद्ध 2-3 दिनसम्म लड्ने जो लडाइँहरू भने त्यो मोर्चाबन्दी युद्धमा पुरुष कमान्डरहरू थाके, पुरुष कमान्डरहरू गले ब्याक हौँ भन्ने खालको वातावरण बन्यो। तर महिलाहरू चाहिँ थाकेनन् भन्ने छ कि महिलाहरू थाकेनन्, उनले घाइतेहरूको व्यवस्थापन गर्ने हो कि लड्ने हो कि मोर्चा धानी राख्ने हो कि यो कुनै पनि भूमिकामा उनीहरू चाहिँ गलेनन्। त्यसैले मोर्चाबन्दी युद्धमा महिलाहरूलाई अगाडि बढाउन जरुरी रहेछ भनेर त्यो पासाङको पनि संश्लेषण छ। समानतामा ल्याइ पुर्याउनको लागि निश्चित अवधिसम्मको लागि विशेष अधिकारको व्यवस्था गर्नुपर्छ भनेर हामीले एजेन्डा उठायौँ। त्यो एजेन्डाले आम महिलाहरूलाई छोयो, चुलो चुलोसम्म महिलाहरूलाई बारी खेतबारीसम्म छोयो र सारा महिलाहरू वार वार ती जनयुद्धमा सहभागी हुने वातावरण बन्यो। जनयुद्धको पछिल्लो चरणमा हाम्रा थुप्रै लेखहरू छन् होइन, संश्लेषणहरू छन्, डकुमेन्टेसन पनि भएका छन् पार्टीका। महिलाहरूको सहभागिता जनयुद्धमा अत्यन्त चाहिँ गौरवपूर्ण उत्साहपूर्ण रह्यो। र यस्ता अप्ठ्यारा मोर्चाहरूमा पनि होइन, जहाँ चाहिँ जेल परे यातना खाँदाखेरि पुरुष नेताहरू डगमगाए, आत्मसमर्पण गरे, तर महिलाहरूले जिउँदै मट्टीतेल खनाएर आगो लगाउँदाखेरि पनि, जिउँदै आँखा निकालेर आगो लगाउँदा कुमारी बुढाहरू झुकेनन् होइन, लली रोकाहरू झुकेनन्, अब कमला भट्टराईहरू बलात्कार गरेर मार्दाखेरि पनि झुकेनन् नि त। श्रीमान नै नन्द मेरो आफ्नै घरबाट 2 जना, माइलो बुवाको छोरा जो हाम्रै घरमा मार्यो 3 जना, र फुपूको छोरा गरेर 4 जना हाम्रो आफ्नै परिवारभित्रका नजिकका सदस्यहरू हामीले गुमाएका छौँ। सँगसँगै पारिवारिक हिसाबले पनि हामी धेरैजना जनयुद्धमा भूमिगत छौँ। अहिले गन्यौँ भने मेरो आफ्नो परिवारमा माइती घरतिर अथवा यहाँ दाङ र रुकुम गऱ्यो भने झन्डै 17-18 जना हामी होल टाइमर भएरै भूमिगत भएरै जेल नेल परेरै 8-10 जना त हामी जेल परेकै योद्धाहरू आउँला।
कुराकानीका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य, शहीद परिवार, प्रदेश मामिला तथा कानुन समितिका सभापतिजी हुनुहुन्छ हाम्रो दामा शर्मा दिदी। उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। बाँकी उहाँसँग कुराकानी। दिदी स्वागत छ, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ दिदी?
एकदमै ठिक छ।
घाइते अपाङ्गको बारेमा पनि थोरै कुराकानी जोडौँला। तपाईँ राज्यको निकायमा हुनुहुन्छ, बाहिरबाट देख्ने बेलामा मानिसहरूलाई के परिरहेको छ भने यो अलिकति चोचो मोचो मिलाउने मात्रै भइराखेको छ। त्यो शहीद परिवारहरूलाई सम्मान गर्ने, घाइतेहरूलाई अलिकति उपचार गर्ने, त्यस्तै गरेर बेपत्तालाई खोज्ने यो कार्य चाहिँ अझै पनि पुगेको छैन भन्ने चाहिँ प्रश्न बारम्बार उठिराखेको छ। भने तपाईँ व्यक्तिगत रूपमा पनि शहीद परिवार हुनुहुन्छ, शहीद परिवारहरूलाई के हुनुपर्थ्यो अथवा शान्ति सम्झौताको स्पिरिट के थियो, राज्यले के गरेन भन्ने लाग्छ दिदी?
मुख्यतः शहीद परिवारहरूको सन्दर्भमा राज्यले शहीद घोषणा गर्ने कुरा र केही राहत दिने कुरा र शहीद कसरी भयो, युद्धको बेलामा त एउटा युद्धमा लडाइँमा मारिने कुरा त त्यो स्वाभाविक थियो। कैयौँ चाहिँ घरबाटै उठाएर लगेर बाटोमा हिँड्दै हिँड्दा गरेर आपराधिक ढङ्गले बलात्कार गरेर जो मारेको थियो त्यसको सत्य केही निरूपण पनि हुनुपर्छ, छानबिन पनि हुनुपर्छ भन्ने कुरा थियो। त्यसको लागि सत्य निरूपण आयोग निर्माण गरेर काम गर्ने जो स्पिड थियो 6 महिनाभित्र भनेको छ कि शान्ति सम्झौताले 6 महिनाभित्र त्यो काम गरिसक्ने भनेको छ। एउटा त्यो आज 12-13 वर्ष हुँदासम्म त्यो काम अगाडि बढेन एउटा। दोस्रो चाहिँ बढिरहेछ, फेरि सत्य निर्माण आयोग गठन पनि भएको छ, कानुन पनि बनाएको छ, म्याद पनि थपेकै छ, तर पनि तदारुकता देखिएन। भन्नुहोस् न, जो स्पिड जो हुनुपर्थ्यो शान्ति सम्झौताको त्यो पक्ड्न सकेन। दोस्रो बेपत्ताहरूको छानबिन गर्ने कुरा पनि त्यही शान्ति सम्झौतामै 6 महिनाभित्र भनेको छ, के हो सत्य तथ्य सार्वजनिक गर्ने, त्यो सामान्य सकिन्थ्यो जस्तो लाग्छ कि हाम्रो आफ्नो विचारमा पनि।
हजुर हजुर।
बेपत्ता योद्धाहरू अहिले कसै नेपालमा कुनै त्यस्तो साइबेरिया जस्तो बनाएर लगेर राखे पनि हामीलाई सम्भावना लाग्दैन। अधिक योद्धाहरू गिरफ्तारपछि गिरफ्तार गर्यो, हामीले शव देख्न नपाएको कारणले बेपत्ता भनिरहेछौँ, तर राज्यले निरङ्कुश ढङ्गले आतताई ढङ्गले मार्यो नै भन्ने लाग्छ। त्यो त्यति कुरालाई यत्रो शान्ति सम्झौता भइसक्यो, हिजोको युद्धरत पक्ष आएर पटक पटक चाहिँ होइन सरकारमा छ भने सत्य कुरा चाहिँ जनताको बिचमा ल्याउन बिना हिचकिचाहट ल्याउन सक्न पर्थ्यो। आयोग पनि बनेर यत्रो लामो कार्यकाल कुरा गरिसक्यो, त त्यही सामान्य कुरा पनि उसले सार्वजनिक गरेको छैन। यो दोस्रो कमजोरी हो हाम्रो भन्ने लाग्छ।
हजुर हजुर
तेस्रो, घाइते योद्धाहरूको सन्दर्भमा राज्यले त्यो जनयुद्धको त्यो बलिदान थियो जसका एजेन्डाभित्र आज देश चलिरहेको छ, जस्तो समानुपातिक समावेशीको एजेन्डा होइन, सङ्घीयताको एजेन्डा, त्यसपछि गणतन्त्रको एजेन्डा, राजतन्त्रको अन्त्य गर्ने एजेन्डा र सिँगै चाहिँ आधारभूत वर्गलाई नीति निर्माणको तहमा पुर्याउने जो चाहिँ उत्पीडित क्षेत्र जाति वर्गका कुरा छन्, सारा त माओवादीले ल्याएको हो नि त।
हजुर हजुर
संविधान निर्माणको कुरा सारा सारा देश चाहिँ त्यही एजेन्डामा हिँडिरहेछ, त्यही लागू पनि भइरहेछ। तर घाइते योद्धाहरूलाई यस्तो यति कमजोर आँक्यो कि शहीद परिवारहरू सबैलाई बेपत्ता सबैलाई कमजोर आँकेर अलि उदासीनता देखायो। र जस घाइतेहरूको पनि शान्ति मन्त्रालय जो बन्यो होइन, त्यसले चाहिँ एउटा विभाग पनि गठन गर्यो, थुप्रै काम पनि गर्यो, डाटाहरू लियो, सबै सबै गर्यो। तर घाइतेलाई यति अवमूल्यन गरेर अब पूर्ण अशक्त अपाङ्ग जो छ उस जो एउटा सहयोगी लिएर मात्रै हिँड्छ त्यसलाई जम्मा मासिक 6000 दिने भन्ने यस्तो कमजोर निर्णय के, त्यसलाई त पेन्सनकै व्यवस्था गरेर आजीवन चाहिँ पेन्सन भनिदिएर अलि राम्रो कम्तीमा चाहिँ अहिलेको महँगी आदि इत्यादि सबलाई मिट गर्न सक्ने 20-25 हजार सुरुमै घोषणा गरिदिएको भए धेरै राम्रो हुन्थ्यो।
हजुर हजुर
भएन भनेर गत वर्ष चाहिँ केपी ओली नेतृत्वको सरकार बन्यो, पुनर्मूल्याङ्कनको नाममा त्यो 6000 खाइरहेका व्हिलचेयरमा हिँड्ने, डबल बैशाखीमा हिँड्ने अपाङ्गहरूको समेत कटाइदिएर आएको अवस्था छ होइन। त्यो मूल्याङ्कन पुनर्मूल्याङ्कन भनेको झन् कमजोर गराउनलाई, झन् कटाउनलाई, झन् निराश बनाउनलाई जस्तो देखियो। त्यो कमजोरी भएको छ, त्यसलाई सच्याउनु पर्छ यो राज्यले। हामी सबैले त्यो कुराहरू उठाइरहेका छौँ। जस्तो अब लुम्बिनी प्रदेश, मैले यसको सन्दर्भमा अस्ति घाइतेहरूको भेला पनि भएको थियो दाङमा, म त्यो भेलामा पनि बोलेको छु।
हजुर
मैले किनभने अहिले राज्य 3 तहको भइसक्यो, अब सङ्घीय सरकारबाट मात्रै अपेक्षा नगरौँ, किनभने सङ्घीय सरकारले कमजोर आँक्यो, त्यो जनयुद्धको मूल्याङ्कन गर्न सकेन, अवमूल्यन जस्तो गर्न खोज्यो।
हजुर हजुर
किनभने जनयुद्धकै कारणले यो देशबाट राजतन्त्र अन्त्य भएको, सङ्घीयता लागू भएको, समानुपातिक समावेशिता लगायतका जनताका आकाङ्क्षा जो पुरा भयो, त्यो कुरालाई उसले चाहिँ आत्मसात गर्न सकेन भने अहिले त प्रदेशमा त छुट्टै सरकार छ, सङ्घमा जो छ त्यही हुनुपर्छ भन्ने पनि छैन।
छैन छैन।
स्थानीय तहहरू छन्, त्यहाँ पनि स्वायत्त सरकारहरू, स्वतन्त्र सरकारहरू छन् स्थानीय तहमा।
हजुर
अहिले जस्तो रोल्पा, रुकुम सबैतिर माओवादीको सरकार छ होइन। कर्णालीमा भर्खरसम्म चाहिँ माओवादीको 3.5-4 वर्ष झन्डै माओवादीकै नेतृत्वमा सरकार चल्यो।
हजुर हजुर
सुदूरपश्चिममा अहिले पनि माओवादीको नेतृत्वमा सरकार छ। लुम्बिनीमा सुरुमा हामी एमालेसित गठबन्धन गऱ्यौँ, त्यसले मानेन, अहिले चाहिँ माओवादीकै नेतृत्वमा सरकार छ। यद्यपि गठबन्धन छ भने जस्तो गर्न नसकौँला, तर यो सरकारबाट मेरो संश्लेषण अब के छ भने सङ्घीय सरकारको मात्रै मुख नताकौँ, जहाँ सक्छौँ प्रदेश र स्थानीय सरकारहरूले सम्बन्धित पालिका, एउटा पालिकाले, एउटा हामीले जितेको वाडाले क्या, अरू कोही पनि नभनौँ, एउटा जो वाडाले हामीले जितेको वाडाले घाइतेलाई पेन्सनको व्यवस्था गर्न सक्ने अधिकार छ त होइन।
हजुर हजुर
आफ्नो चाहिँ ऊबाट राजस्व लगायतको पैसाबाट, आफ्नो आम्दानीबाट गर्न सक्नेछ।
हजुर
त्यसैले प्रदेशको तहबाट सोचौँ। जस्तो लुम्बिनीमा त्यो बहस गर्दै गर्दा हामीले गऱ्यौँ पनि, गठबन्धन सरकारकै बेलामा हाम्रो अहिलेको मुख्यमन्त्री कुलप्रसाद केसी आन्तरिक मामिला मन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर
त्यति बेला हामीले घाइतेहरूलाई चाहिँ लुम्बिनी प्रदेशभित्र रहेका घाइतेहरूलाई कम्तीमा उपचार गरौँ, निःशुल्क उपचार गरौँ भनेर एउटा कोष खडा गऱ्यौँ। लुम्बिनी हस्पिटलमा त्यो कोषलाई चाहिँ राखेर सबै घाइते साथीहरूलाई आह्वान गऱ्यौँ, ल आउनुहोस्, तपाईँहरूले चाहिँ यहाँ उपचार गर्नुहोस्, तपाईँहरूको यहाँ उपचार नभयो भने हामी काठमाडौँ रिफर गर्छौँ, काठमाडौँ वीर र टिचिङले चाहिँ उपचार गर्छ भन्ने खालले हामीले गऱ्यौँ र 3 वर्ष लगातार अहिले पनि त्यो फन्ड चलिरहेछ, उपचार घाइतेहरूले गरी पनि रहनु भएको छ। र त्यो यहाँ नभएकोलाई काठमाडौँसम्म उपचार गर्दाखेरि 3 लाख 3.5 लाखसम्म एउटा घाइतेलाई पनि खर्च गरेका छौँ। यो राम्रो कार्य हो भन्ने लाग्छ। तर घाइते योद्धाहरूको गुनासो के छ भने हामीले उपचार एकसर चाहिँ गरि नै सकेको, जस्तो खुट्टाहरू फेर्ने थियो कतिका होइन, कतिका हातहरू फेर्ने त्यो प्लास्टिकका, त्यस्तोलाई चाहिँ अब फेर्ने बेला भएको थियो, राज्यले पैसा दियो, काम लायो।
हात फेर्ने।
जसको टाउकोमा छर्रा छ, छातीमा छर्रा छ, जो निकाल्नै मिल्दैन, नसामा गएर बस्या छ, आजीवन औषधि खान पर्छ, तर त्यो निकाल्न उपचार गर्न पर्दैन। उनीहरूको के छ भने हामीलाई चाहिँ आजीवन औषधि खाने व्यवस्था गरिदिनुहोस्, हामीलाई अब उपचार भन्दा पनि उपचारले छुँदैन हामीलाई, हामी सकिँदैन, हुँदैन, आजीवन औषधि खाने कम्तीमा पेन्सनको व्यवस्था गरिदिनुहोस् र एउटा परिचय कार्ड कुनै गाडी चढ्दा जहाँ जाँदा पनि जनयुद्धको घाइते भनेर देखाउन पाइयोस् भन्ने अहिले लास्ट संश्लेषण त्यो दुईटा बुँदामा आइपुगेको छ।
हजुर हजुर।
त्यसैले परिचय कार्ड सङ्घीय सरकारले दिन्छ भनिरहेछौँ हामीले, अब सङ्घीय सरकारको पनि बाटो नहेरौँ भन्ने छ म, किनभने सङ्घीय सरकार त्यहाँ तयार भएन कि, त्यहाँ तयार भएन, सधैँ सधैँ गठबन्धन जस्तो सरकार भएको छ होइन। हामीले हाम्रै नेतृत्वमा त सुरुमा 64को संविधान सभा निर्वाचनपछि अध्यक्षको नेतृत्वमा 9 महिना सरकार बनायौँ होइन, 9000 समथिङ चाहिँ शहीद घोषणा पनि गर्यो, तर यो उसमा निकाल्दैन कि राजपत्रमा प्रकाशित गर्दैन गृह मन्त्रालयले। त्यति नगर्दाखेरि त्यो शहीद राष्ट्रिय शहीदको रूपमा स्थापित छैन। हामी स्वयं पनि हामीले त आफूले जनयुद्धका शहीद परिवार भन्छौँ, तर राष्ट्रियको लिस्टमा हामी शहीद परिवार होइन, द्वन्द्व पीडित भनेर 10 लाख राहत खाएको लिस्ट त छ, तर शहीद परिवारको लिस्ट हाम्रो छैन।
हजुर हजुर
तर मैले के देख्छु भने शहीद परिवारको भन्दा पनि पीडा म घाइतेहरूकै देख्छु कि शहीद परिवार एउटा योद्धा गुमेर गयो, जसरी तसरी परिवार सस्टेन हुने होइन, आत्मनिर्भर हुने प्रयास गर्यो, काहीँ न काहीँ अब आत्मनिर्भर छ भनौँ, छैन होला, दुःख छ, गरिबी छ, अभाव छ, तर पनि फेरि 20औं वर्ष भइसक्यो पचाउँदै गएको छ। तर घाइतेहरू त दिनदिनै अब चिसो बढ्यो, खुट्टा झमझमाइरहेछ, हात झमझमाइरहेछ, दिनदिनै चाहिँ उसको समस्या छ। त्यसले गर्दा राज्य चाहिँ घाइतेहरूप्रति विशेष संवेदनशील भएर एउटा पेन्सन र परिचय कार्ड को व्यवस्था गर्नुपर्छ। पेन्सन यति होस् कि उपचार खर्च कम्तीमा औषधि खान चाहिँ पुगोस् भन्ने मेरो धारणा छ। यो प्रति हामीले कुरा त उठाइरहेछौँ, पार्टीमा पनि जोरदार उठाइरहेछौँ। अब सबै तहको सरकारमा पनि हामीले यो बहसलाई लगेर यसको चाहिँ भन्नुहोस् न निरूपण गर्दै जानुपर्छ, अरू कसैको बाटो हेरेर हुँदैन, हामी आफैले यसको समाधान दिनुपर्छ भन्ने मेरो सोचाइ छ।
हजुर हजुर। अब यो गहिरो प्रसङ्ग शान्ति सम्झौताले उठाएका कुराहरूलाई अहिलेको सरकार अथवा तत्कालीन शान्ति सम्झौतामा सहभागी भएका पार्टीहरूले यसलाई गम्भीरतापूर्वक नलिनु कुरा नै दुःखद कुरा हो। अब धेरै मानिसहरूलाई यति बेला अनुमान भइरहेछ कि यो घाइते आफैमा तपाईँले भनिहाल्नुभयो त्यति दुःखद स्थिति छ, शहीदहरूलाई राज्यले माओवादी जनयुद्धलाई नै यो द्वन्द्व हो, यो सरकार र माओवादी बिचको द्वन्द्व हो भनेर ग्रहण गरिसकेपछि जनयुद्धमा शहीद घोषणा गर्ने पनि के ठुलो कुरा हो र? तर गरेन। अब हाम्रो दुई पटकसम्म हाम्रो नेताहरू प्रधानमन्त्री हुनुभयो, उहाँहरूले पनि गर्न सक्नु भएन। अहिले स्थिति यस्तो छ, अहिले पनि गर्न सक्ने स्थिति छैन। अब चाहिँ तपाईँहरूले जस्तै जो मान्य हुनुहुन्छ, जो सभासद हुनुहुन्छ, जो राजनीतिकर्मी हुनुहुन्छ, यसले चाहिँ अलिकति जोत दिएर गयो भने सायद मलाई लाग्छ, हामीलाई लाग्छ यो हुँदै जाला। अब यो बेपत्ताहरूको बारेमा झन् धेरै गहिरो कुरा छ जस्तो हामीलाई लाग्छ। अब त्यो रोल्पाको माओवादीले यदि माओवादीले लगिहालेको भए पनि माओवादीको लिस्टमा परेका जो बेपत्ताहरू हुनुहुन्छ उहाँहरू भए पनि अहिले रोल्पा रुकुमका जङ्गलमा हुनुहुन्न होला पक्कै। जो सरकारले धेरैभन्दा धेरै त्यो गरिब मानिसहरू, निर्दोष मानिसहरू, राजनीतिक कर्मीहरूसहित अपहरण गरेका मानिसहरू पनि तपाईँहरूले अगाडि भन्नुभयो साइबेरियाको जस्तो ठाउँमा चाहिँ छैन होला। अब यसलाई चाहिँ नदेखेको अथवा यसलाई चाहिँ लुकाइएको जस्तो अथवा यसलाई चाहिँ अलिकति मिनिमाइज गरेको जस्तो देखिन्छ। अपहरण परेका जो साथीहरू हुनुहुन्छ उहाँहरूको बारेमा राज्यले अहिले के गरिरहेको छ र तपाईँहरूको आवाज चाहिँ के हुन्छ फेरि?
होइन, अहिले बेपत्ता छानबिन आयोग छ, त्यसले काम गरिरहेछ, तर ढिलो गर्यो, उदासीनता भयो भन्ने मात्रै हो कि। किनभने तपाईँ अघि मैले भने झैँ राज्य हाम्रो एजेन्डामा, जनयुद्धको एजेन्डामा हिँडिरहेछ, सबै राजनीतिक दलले त्यो एजेन्डाहरूलाई आत्मसात गरे, तर उनीहरूले त्यो बेला भएका जो दुःखद घटनाहरू थिए त्यसलाई चाहिँ आत्मसात गर्न सकेनन् कि।
ए हजुर
जस्तो शहीदहरूलाई शहीद घोषणा गर्ने, घाइतेहरूलाई पेन्सन दिने, बेपत्ताहरू सार्वजनिक गरेर स्थिति सार्वजनिक गरिदिने कुरा न हो होइन, त्यति गर्न पनि सकेनन्। अहिले चाहिँ त्यो बेपत्ता आयोगले पनि काम गरिरहेछ, त्यसले पनि ढिलासुस्ती गरिरहेछ। अहिले रेकर्ड त सबै कलेक्सन गरिसकेका छौँ, अब छिट्टै गर्छौँ भनिरहेछ। अब आशा गरौँ छिट्टै गरोस्, उसले चाहिँ छिट्टै अब सार्वजनिक स्थिति सार्वजनिक गरिदिने, त्यस पछाडि चाहिँ अब त्यो अनुसारको क्षतिपूर्ति दिने भन्ने कानुन छ। त्यही भएर स्थिति सार्वजनिक गर्न अब आयोग कार्यरत भए हुनाले छिटो छरितो गर्नको लागि घचघच्याउने बाहेक चाहिँ अरू अहिले नयाँ छुट्टै गर्न सकिन्न, किनभने आयोग छ, आयोग कार्यरत छ, कानुन अनुसार छिटो सार्वजनिक गर्ने कुरामै हामी दबाब गर्नुपर्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि किनभने अब मान्छे, मलाई त्यही हो लाग्ने, अहिले पनि मान्छे कहीँ लगेर राखेको छ यो राज्यले त्यस्तो लाग्दैन, किनभने सारा देशका कुना कन्दरा त हामी पनि पुगिरहेछौँ। त्यसले गर्दाखेरि जे हो सत्य तथ्य त्यसलाई गिरफ्तारपछि कहाँ लगेर कसरी राज्यले मार्या हो त्यो सूचनाहरू चाहिँ दिन पर्छ र त्यो सूचनाको आधारमा त्यो बेपत्ता सार्वजनिक आयोगले सार्वजनिक गर्नुपर्छ भन्ने नै हाम्रो माग रहन्छ।
अब म आजको दिनभन्दा धेरै विगततिर फर्काउन चाहन्छु। तपाईँ एउटा राजनीतिकर्मी अनि माओवादी आन्दोलनको एउटा महिला नेत्री अनि हिजो जनयुद्धको एउटा योद्धा, अहिले तपाईँ सभासद पनि हुनुहुन्छ होइन? यो श्रेय, यो सांसदसम्म पुग्ने श्रेय माओवादी आन्दोलन त आफैमा भइहाल्यो, अरू श्रेय कोसँग जोडिएको छ? म यहीबाट कुरा सुरुवात गर्न चाहन्छु।
मुख्यतः अब नेपालमा जनवादी क्रान्ति सम्पन्न गरेर जनवादी सत्ता स्थापना गर्ने, आधारभूत श्रमजीवी सर्वहारा वर्गको पक्षमा केही गर्ने भन्ने जो चेतना हाम्रो निर्माण भयो र त्यही अनुसार हामी 10 वर्षको जनयुद्धमा सहभागी भयौँ या चाहिँ नेपाली वर्ग सङ्घर्ष हामीले हाम्रो आफ्नै जीवनबाट सुरुवात गऱ्यौँ। मुख्यतः त्यसले उठाएका एजेन्डाहरू आधारभूत वर्गको पक्षमा अथवा सर्वहारा श्रमजीवी 90% भोकानाङ्गा गरिबहरूको पक्षमा सत्ता निर्माण गर्ने जो एउटा अभिलाषा, जो आकाङ्क्षा, जो प्रतिबद्धता, जो सपना हामी सबैले देख्यौँ अथवा हाम्रो पार्टी नेकपा माओवादीले देख्यो र प्रचण्डले देख्नुभयो। त्यो आन्दोलनमा अगाडि बढ्दै आउँदाखेरि अब हामीले उठाएका सबै एजेन्डाहरू यो वा त्यो रूपमा स्थापित हुँदै गए। मुख्यतः अब श्रेय चाहिँ नेपाली जनयुद्ध सँगसँगै त्यो जनयुद्धभित्र 17,000 भन्दा बढी महान योद्धाहरूले बलिदान गरे। अब त्यो भित्र हाम्रो आफ्नै, मेरो आफ्नै परिवारभित्रबाट पनि 4 जना नजिकका आफन्तहरू, सहयोद्धा अब श्रीमान नै नन्द, मेरो आफ्नै घरबाट 2 जना, माइलो बुवाको छोरा जो हाम्रै घरमा मार्यो 3 जना र फुपूको छोरा गरेर 4 जना हाम्रो आफ्नै परिवारभित्रका नजिकका सदस्यहरू हामीले गुमाएका छौँ।
4 जना।
सँगसँगै पारिवारिक हिसाबले पनि हामी धेरैजना जनयुद्धमा भूमिगत छौँ। अहिले गन्यौँ भने मेरो आफ्नो परिवारमा माइती घरतिर अथवा यहाँ दाङ र रुकुम गऱ्यो भने झन्डै 17-18 जना हामी होल टाइमर भएरै, भूमिगत भएरै, जेल नेल परेरै 8-10 जना त हामी जेल परेकै योद्धाहरू आउँला।
हजुर हजुर
यो खालले चाहिँ हामी जो लाग्यौँ यो सबै हाम्रो रगत, पसिना, मेहनत, आँसु सबैको चाहिँ उपलब्धि अहिले देश चाहिँ माओवादीले उठाएका एजेन्डाहरूमा हिँडेको छ। थुप्रै थुप्रै मन्त्री बन्नुभयो, थुप्रै सांसद बन्यौँ, थुप्रैले चाहिँ अरू थुप्रै राजनीतिक नियुक्ति लगायतका राज्यका नीति निर्माणको तहमा पुगेका छन्। तर फेरि पनि अझै हामीले भने जस्तो हामीले पूर्ण सत्ता निर्माण गर्न सकेनौँ र अझै पनि जनताको पक्षमा समाजवाद निर्माणको लागि हामी सङ्घर्ष पनि गर्दैछौँ। सँगसँगै यो शहीद परिवार, यो घाइते योद्धाहरू र बेपत्ता योद्धाहरूको सन्दर्भमा जो शान्ति सम्झौतामा भएका कुराहरू हामीले निरूपण गर्न पर्थ्यो त्यो गर्न सकेका छैनौँ। त्यसमा चाहिँ थोरै हामी अझै पनि मेहनत गर्नुपर्ने, अझै चाहिँ त्यो प्रतिबद्धता दोहोऱ्याइरहनु पर्ने देखिन्छ। अब सापेक्षिक सांसद मन्त्रीहरू त धेरै बने, त्यो भित्रमा म पनि अहिले सांसद छु। अब यसको श्रेय जनयुद्ध, महान शहीदहरू र जनयुद्धमा चाहिँ एकदमै नजिकबाट सहयोग गर्ने आम जनता, नेपाली जनतालाई नै जान्छ।
हजुर हजुर।